सत्तारूढ गठबन्धनको दोस्रो ठूलो दल नेकपा एमाले प्रतिपक्षमा रहेको सबैभन्दा ठूलो दल नेपाली कांग्रेससँग नयाँ सरकार गठनका लागि 7 बुँदे सहमति गरेपछि नेपालको राजनीति मात्रै होइन, छिमेकी देशमा समेत तरंग उत्पन्न भएको छ। नेपालको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेपको आरोप लाग्ने दक्षिणको छिमेकी भारतका सञ्चार माध्यमहरूले नेपालमा भएको राजनीतिक उथलपुथलको प्राथमिकताका साथ समाचार प्रकाशन प्रसारण गरेका छन्। भारतले लगाएको अघोषित नाकाबन्दी र भारतले अतिक्रमण गरेका नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई संविधान संशोधन गरी संविधानमा सूचीकृत गरेपछि भारतीयको आँखामा बिजाएका तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीन परस्तका रूपमा दुष्प्रचार गर्दै आएका छन्। तात्कालीन समयमा भारतीय सेना प्रमुखले समेत नेपालले आफ्नो भूमि संविधानमा सूचीबद्ध गर्ने काम चीनको इसारामा गरेको अभिव्यक्ति दिएका थिए। अहिले आएर ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग नयाँ सरकार गठन गर्ने गरी 7 बुँदे समझदारी गरेपछि भारतीय सञ्चार माध्यमहरूले फेरि ओलीलाई चीनसँग जोडेर समाचार प्रकाशन गरेका छन्। नवभारत टाइम्सको अनलाइन संस्करणले चीनके गुलाम ओली बन रहे पीएम, क्या बीआरआई जाल में फंसेगा नेपाल, भारत के दोस्त का बडा ऐलान शीर्षकमा ओलीलाई पल्टुराम भन्दै प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन दिएको 4 महिनापछि समर्थन फिर्ता लिने भएको उल्लेख गरिएको छ। कांग्रेसलाई भने नवभारत टाइम्सले भारत समर्थक पार्टी भन्दै व्याख्या गरेको छ। समाचारमा शेरबहादुर देउवाको समर्थनमा ओली प्रधानमन्त्री बन्ने उल्लेख गर्दै देउवा चीनसँगको बीआरआई सम्झौतामा ऋण सहेको साटो चीनबाट अनुदान लिने पक्षमा रहेको समेत लेखेको छ। यस्तै भारतको टाइम्स अफ इन्डियाले मध्यरातमा नेपालमा नयाँ सत्ता समीकरण भएर दुई प्रमुख दलहरूको सत्ता गठबन्धन बनेको बताएको छ। ओली अब प्रधानमन्त्री बन्ने खबर उसले प्रकाशन गरेको छ। यस्तै भारतको बिजनेस स्ट्यान्डर्ड अखबारले 72 वर्षका ओली र 78 वर्षका देउवाले सत्ता गठबन्धन बनाएको भारतीय सरकारी समाचार एजेन्सी पीटीआईको समाचार साभार गरेको छ। यस्तै दैनिक भास्करको अनलाइन संस्करणमा समेत नेपालमै संकटमै प्रचण्ड की सरकार, चीन समर्थक ओली ने 4 महीने में ही समर्थन वापस लिया, 2 साल में तीसरी बार बदलेगी सरकार शीर्षकमा ओली र देउवाबीचको सहमतिको विषयसहित ओली फेरि प्रधानमन्त्री बन्ने र प्रचण्डको कुर्सी धर्मराएको उल्लेख गरेको छ। नेपालका दलहरूको समीकरण परिवर्तन भएको विषयमा भारतीय अधिकांश सञ्चार माध्यमहरूले प्रमुखताका साथ समाचार प्रकाशन गरेका छन्।